दर्शकवृन्द, हामी यति बेला यो चाहिँ नि चिया बगानमा छौँ। यो
अब चान्स दिनु पनि पर्छ, अब केही बदलाव ल्याउनु पनि हुन्छ भन्ने हामीले आश राखेर नै उहाँहरूलाई सपोर्ट गरिरहेको छौँ। पुरानोहरूलाई चाहिँ अब उहाँहरूले चाहिँ के सिक्नुपर्छ नयाँहरूदेखि पनि भनौँ न,
होइन, एउटा विकासको लागि।
विकासको लागि।
अघि भर्खरै हामी गुराँसको भेट भए होइन।
दर्शकवृन्द, हामी यति बेला यो चाहिँ नि चिया बगानमा छौँ। भर्खरै हामी चिया बगानमा आइपुगेको र आज मेयर साहब अलिकति बिसन्चो पनि छ र गाडीले हल्लाएको कारणले गर्दाखेरि हामी
साइडमा बियरको बोतल
त्यतिकै लगाइदिइहाल्छ नि त्यो।
र पूजा कस्तो लागिराखेको छ आज?
हजुर, रमाइलो लागिरहेको छ।
रमाइलो लागिरहेको छ है। आज यस्तो सुन्दर ठाउँमा आइन्छ होला भन्ने लागेको थियो कि थिएन?
यो सल्लाह
लागेको थिएन, सोचेकै थिएन, मलाई थाहा नै थिएन यहाँ आइन्छ भनेर, तर मलाई ठाउँको नाम पनि थाहा छैन।
थाहै थिएन है। अनि आफूले त यहाँ त एउटा गुराँसको फुल पनि कहाँ भेट्टाउनु भएछ
म यहाँ तल भेटेर
होइन? आज निकै सुन्दर रमाइलो ठाउँमा यति बेला हामी छौँ होइन। के भन्न चाहनुहुन्छ? यसो उथल पुथल मनभित्र केही छैन? केही भनौँ भनौँ जस्तो क्या, मतलब भन्नु खोजेको चाहिँ आहा कति राम्रो होइन
भनौँ भनौँ जस्तो त
होइन, मतलब यो प्रकृतिलाई हेरेर भन्नु खोजेको हो।
पहिलोचोटि। बिचरा तपाईँहरूले हाँसिदिनु केही छैन, उहाँहरू साथीहरू हाँसिदिनु भयो के।
खतरा छ।
यो चिया बगानमा आइसक्यो, यति मुस्कान नछाडी चाहिँ हुँदैन।
तपाईँको यस्तो हो क्या, अब दिल खोलेर हाँस्नै पर्छ क्या।
यति चाहिँ दिल खोलेर हाँस्नै पर्छ है।
कस्तो भने स्ट्रेसहरू एन्जाइटीहरूको एउटै मात्र औषधि भनेको तपाईँको दिल खोलेर हाँस्ने नै हो होइन। म त अब एउटा अलिकति आध्यात्मिक हिसाबले त्यो लाइनमा पनि लागेको मान्छे हो होइन। तपाईँको संसारको सबैभन्दा ठुलो रोगमध्येको एउटा रोग भनेको चाहिँ मुटुको रोग, त्यसको सबैभन्दा सस्तो औषधि भनेको हाँस्य हो क्या।
पक्कै पनि हो,
त्यसले गर्दाखेरि हामी हाँस्नुपर्छ होइन। र यो हाँस्ने भन्ने चाहिँ कुनै पनि जनावरहरू हाँस्दैन क्या, हामी मान्छेले मात्रै होइन यो प्राणी हाँस्छौँ होइन, त्यसले गर्दाखेरि हाँस्ने हो।
पक्कै पनि। आज हामी खास चाहिँ यहाँ एकछिन अडिएका छौँ होइन, किन अडियौँ होला
हजुर,
के हो
यहाँ?
हामी अब यस्तो छ, हामी अब यो
हाम्रो इलामवासीको
कार्यक्रमको सेड्युल अलिकति
कार्यक्रमको सेड्युल पनि अलिकति 11 बजीतिरदेखि हो, अनि लगभग आइसकेको छ। अर्को कुरा चाहिँ हाम्रो मेरो साहबको अलिकति स्वास्थ्यमा अलिकति गडबडी देखेको हुनाले यहाँनिर चाहिँ यो चिया बगान पनि छ। अहिले अब त्यहाँ हामी कार्यक्रम स्थलमा गयौँ भने उहाँलाई चाहिँ अब एकदम मान्छेहरूले घेर्ने, फोटो खिच्ने होइन, त्यो अब अलिकति उहाँको भनौँ न पेटहरू दुखेको त्यस्तो समस्या भएको हुनाले हामी एकछिन एकछिन यहीँ बसेर रेस्ट गरेर जाउँ भन्ने हो होइन। त्यसैको लागि यहाँ आउँदाखेरि एकदम रमाइलो भयो होइन, हाँसिराखिएको छ, एकदमै राम्रो वातावरण छ, माथिदेखि घाम लागिरहेछ, शीतल हावा चलिरहेछ, हरियाली छ होइन, एकदम रिफ्रेस भइरहेछ।
पक्कै पनि मेयर साहब हामीले खास खासै उहाँ बिरामी भएका त्यो हामीले चाहिँ सुनेका थिएनौँ, तर आज भने चाहिँ हामीले सुन्यौँ है।
हो, एकदम हो, एकदम हो। उहाँ त अब एकदमै त्यो सानोतिनो बिरामी रोगहरूलाई त टेर्दै नटेर्ने मान्छे हो नि त, तर उहाँलाई यसपालि चाहिँ अलिकति अब यस्तो हुन्छ क्या, तपाईँको पखालाहरू धेरैपल्ट चलिसके पछाडि त मान्छे होइन जतिसुकै जोस जाँगर भयो भने त्यो त गइहाल्छ नि।
ले त खास
त्यो खास त्यो डाइरियाहरू अलिकति उयो भयो होइन, अनि डाइरिया प्लस ज्वरोहरू पनि आउने एकैचोटि भइदियो क्या, तल माथिको दुईतिरै भइदियो। त्यो भइसकेपछि त सक्दैन नि कसले पनि, त्यो भएको छ।
पक्कै पनि पक्कै त्यो भएको छ। हुन्छ, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यति बेला हामी हाम्रा पूजा बहिनीसँग अझै पनि हामी जोडिँदैछौँ।
यस नयाँ सिस्टमलाई चाहिँ होइन,
नयाँ सिस्टमलाई चाहिँ अब चान्स दिनु पनि पर्छ, अब केही बदलाव ल्याउनु पनि हुन्छ भन्ने हामीले आश राखेर नै उहाँहरूलाई सपोर्ट गरिरहेको छौँ। पुरानोहरूलाई चाहिँ अब उहाँहरूले चाहिँ के सिक्नुपर्छ नयाँहरूदेखि पनि भनौँ न,
होइन, एउटा विकासको लागि जनतासँग कसरी काम गरेर अगाडि बढ्ने भन्ने पनि एउटा हुन्छ नि त होइन।
विकासको लागि चाहिँ उहाँहरूले। हजुर।
एज ए पुरानाहरूकोबाट चाहिँ भएको हुनाले पनि हामीले गरेन चाहिँ भनेको होइन।
उहाँहरूले पनि आफ्नो ठाउँबाट त थुप्रै गर्नुभएको छ होला, तर एज ए जनतासँग यसरी बसेर फङ्सनहरू चाहिँ अलिकति नगरेको हो कि भन्ने चाहिँ अहिले बुझ्यो नि त होइन।
यस्तो चाहिँ
अहिले स्वतन्त्रको लहर छाइसकेपछिको कुरो होइन।
हजुर।
यहाँलाई चाहिँ कस्तो लाग्छ अब हामी इलाम क्षेत्रमा आज आइपुगेको छु होइन, कतिको सम्भावना चाहिँ स्वतन्त्रले चाहिँ यसलाई चाहिँ जनताहरूले अब चिन्नुहुन्छ जस्तो लाग्छ तपाईँको विचारमा?
हजुर। अहिले धेरै नै चिन्नुहुन्छ होला, अब पहिले जस्तो छैन अहिले। अब मान्छेहरूलाई धेरै नै अब यो के भन्ने चेतना आइसकेको छ उहाँहरूलाई।
चेतना।
अब सबै हामीले उहाँ उताबाट आएर पनि केही हाम्रो आइडिया दिइराखेको छ, उहाँहरूले सायद गर्नुहुन्छ होला।
होइन, अब मेयर साहबको हरेक कामहरू त अहिले संसारभरबाट हेरिराख्नु भएको छ नि त होइन, श्रमदेखि लिएर श्रमबाट पनि केही गर्न सकिन्छ भन्ने।
हजुर।
अब फेरि यहाँ इलाममा पनि मेयर साहबले फुल सपोर्ट गर्नुभएको छ उहाँलाई होइन।
हजुर।
हामी अब यहाँ पनि केही ल्याउनुपर्छ, इलाम जनतालाई पनि त्यो परिवर्तनबाट दलदलबाट निस्किनुपर्छ भन्ने उहाँको विचारले गर्दा उहाँ पनि आउनुहुन्छ होइन। एउटा पक्कै पनि मेयर साहबले चुज गरिसकेपछि उहाँले हेरिसकेपछि नराम्रो मान्छे पक्कै पनि हेर्नु होला नि त उहाँले पनि होइन।
हजुर, नराम्रो त हेर्नुहुन्न, उहाँले हेरिसक्नु भएपछि केही होला र त हेर्नु भएन होइन। उहाँले हेरेको मान्छेमा केही खुबी होला, उहाँले गर्नु सक्नुहुन्छ भन्ने सोचेरै उहाँले पनि त सपोर्ट गर्नुभएको होला। त्यही भएर उहाँलाई हामी सबै इलामे जनताहरूले पनि यसपालि चाहिँ साथ दिनुपर्छ भन्छु म चाहिँ।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।
त्यसै गरी दर्शक महानुभाव लीला हुनुहुन्छ यहाँनिर होइन।
कस्तो पाप
आज कस्तो लागिरहेको छ? विशेष गरेर चाहिँ हामी यो इलामको यो चिया बगनमा छौँ होइन। अघि फोटो यति उत्साहित भएर चाहिँ तपाईँले खिचिराख्नु भएको थियो होइन, बरु भिडियो खिच्दिनँ है म भनेर होइन, कस्तो लागिरहेछ?
आज लीला
एकदम खुसी लागिरहेछ होइन। अस्ति आउँदा पनि हामी इलाम यहाँ के अरे चिया बगानमा होइन फोटो खिच्नु पाइनँ नि त, अरू सबैले फोटो खिच्नु पाएँ, म चाहिँ गाडीले मातेर। आज पनि मात्छु जस्तो छ, तर आज मेयर साहबसँग आएर होला होइन अलिकति हल्का भइरहेछ होइन।
आज अलि हल्का भइरहेको छ, अलिक ठाउँ पनि त्यस्तै पाउनु भयो जस्तो छ आज चाहिँ, किनभने अलिक झ्यालपट्टि होइन, हावा आउने ठाउँमा होइन, सिधै हावासँग कनेक्ट हुने।
हजुर हजुर,
अनि त्यसै गरी अब मेयर साहबसँग हिँडिसकेपछि त हामी होइन
त्यतिकै हामी होइन।
एनर्जी हुन्छ नि, त्यो अल्छी, त्यो निन्द्राहरू सबै भाग्छ पनि होइन। तर आज मेयर साहब चाहिँ अलिकति है बिसन्चो हुनुहुन्छ होइन, बिसन्चो हुनुहुन्छ होइन, सुतिराख्नु भएको छ है।
कस्तो फिल भइरहेछ हाम्रो के अरे
आऊ आज कस्तो खुसी भइरहेछ।
भनिदिनुहोस् त, के जनता जान्न चाहन्छ यतिको खुसी आज हाम्रो लिलाजीलाई चाहिँ अथवा यो मौसमले, यो वेदरले या यहाँको प्लेसले होइन?
यो चिया बगानले होइन त्यसपछि अघि भर्खरै हामी गुराँसको भेट भए होइन। अब हामी इलाम आएको छौँ। डाक्टर सिंह थेगीजीको स्वतन्त्र उम्मेदवार हुनुहुन्छ उहाँ होइन। उहाँलाई साथ समर्थन गर्नका लागि हामी धरानबाट मेयर हर्क साम्पाङज्यूसँग सहित हामी टिमसहित आइरहेको छौँ। यहाँ इलामेवासी जनताहरूलाई म के भन्न चाहन्छु भने होइन, एकचोटि स्वतन्त्रलाई दिएर धरानमा जस्तै विकास हुनेछ। मेयर हर्क साम्पाङले रोज्नुभएको डाक्टर सिंह थेगिमले पनि त्यसै गरी नै विकास गर्नुहुन्छ इलामेवासी जनतालाई, यो भन्न चाहन्छु म। र भोट चाहिँ होइन अब 15 गते मुढामा हाल्नु होला सबैले। हुन्छ, धन्यवाद।
मुढा चाहिँ अब हाम्रो
हजुर।
मुढा सुन्नु मुढा एन्ड भोट हाल्नु चाहिँ डकेन सिंहको मुढामा।
अहिलेको मुढामा
दर्शकबिन, हामी
अब हाम्रो उहाँलाई।
अहिले चाहिँ हेर्ने केही सुन्दर नगरी यो इलामको यो भूमिमा छौँ। कार्यक्रमको सेड्युल पनि अलिकति 11 बजेतिर भएको हुनाले गर्दाखेरि यति बेला हामी ठ्याक्कै 8 बजेतिर आइपुगेका छौँ। र अर्को कुरो, मेयर साहबलाई थोरै रेस्टको आवश्यकता पनि छ होइन। आज अब कार्यक्रममा प्रमुख वक्ताको रूपमा उहाँ नै हुनुहुन्छ, कार्यक्रममा बोल्नुपर्ने पनि छ। अनि उहाँलाई अलिकति यहाँ हेमदाईले भन्नुभयो जस्तै अलिकति अस्वस्थ पनि भइराखेको छ होइन। त्यसो भएको हुनाले गर्दाखेरि उहाँ थोरै रेस्ट गरिराख्नु भएको छ। र उहाँलाई चाहिँ विशेष गरेर चाहिँ पखाला अनि पेट दुख्ने भएको हुनाले गर्दाखेरि एकदमै साह्रो त नभनौँ होइन, र पनि उहाँलाई चाहिँ जे साह्रो नै बनाइराखेको छ। र पनि धरानदेखि इलामे जनताहरूको लागि चाहिँ जगाउनको लागि आफू बिरामी भएर पनि, आफू अस्वस्थ भएर पनि इलामेली जनताहरूलाई चाहिँ जगाउनको लागि चाहिँ यति बेला मेयर साहब इलाम आफू बिरामी भएर पनि आउनुभएको छ। उहाँको जुन चाहिँ यो सोचलाई एकदमै सेल्युट गर्नुपर्छ हामी सबैले। इलामे जनताहरूले पनि धरानका मेयर अर्घ साम्पाङ कसरी आइराख्नु भएको छ होइन, उहाँ अस्वस्थको बावजुद पनि इलामलाई चाहिँ विकास गर्नुपर्दछ, विकास गर्ने एउटा सच्चा नेतृत्व छान्नुपर्दछ होइन। एउटा सच्चा नेतृत्व पायो भनेदेखि चाहिँ इलामे जनताको विकास हुन्छ नि, त्यो चाहिँ गर्न सकिन्छ। इलामे जनताहरूले आवश्यकता जुन विकासहरूलाई चाहिँ जुन चाहिँ सच्चा एउटा उम्मेदवार निष्ठावान हुन्छ नि, चाहिँ नि आफू भन्दा पनि जनताहरूको चाहिँ त्यो समस्या बुझ्ने होइन, त्यस्तो नेतालाई जिताउनुपर्छ, त्यस्तो जनप्रतिनिधिलाई जिताउनुपर्छ, त्यस्तो नेतालाई जिताउनुपर्छ भनेर यति बेला उहाँ आउनुभएको छ। दर्शक महानुभाव, यसरी आउँदै गर्दाखेरि हाम्रो समीरजी, समीर तामाङ तपाईँलाई थाहै छ, धरानका अभियानहरूमा सशक्त रूपमा उहाँ लागिराख्नुहुन्छ र आज विशेष गरेर चाहिँ उहाँ आज होइन निकै दिन अगाडिदेखि चाहिँ इलामे जनताहरूलाई जगाउनको लागि उहाँ आइराख्नु भएको छ। हामी माथि डाँडामा चाहिँ माइकिङ, हाते माइकिङमा बोलिराखेको जुन आवाजहरू पनि सानो सानो हामीले सुनिरहेका छौँ दर्शक महानुभाव है। यो सुन्दर इलामको यो चाहिँ नि एकैछिन भए पनि यो चिया बगानमा अडिएर चाहिँ भिडियो फोटो खिच्ने चाहिँ नि मौका मिल्यो। यो मौकालाई चाहिँ झ्याप्पै छोपेर चाहिँ मैले यति बेला यो भिडियो पनि बनाइरहेको छु। अब अर्को समय आउन पाउला या नपाउला होइन, यो समय एउटा संजोगले हुन्छ नि जुरेको यो समयलाई चाहिँ भरपुर सदुपयोग गरौँ भन्ने हिसाबले चाहिँ यति बेला हामी चाहिँ नि यो चिया बगानमा एकैछिन म रहेर उहाँहरूसँगै चाहिँ नि यति बेला भिडियो सामग्री तपाईँहरूको माझमा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ यति बेला मैले प्रसारण गरिरहेको छु। दर्शक महानुभाव, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो धुपीको सल्लाह, धुपी सल्लाह साँच्चै सुन्दर छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि यो साइडमा चाहिँ यसरी यो फलैजाहरू राखेर चाहिँ जति पनि पर्यटकहरू आउनुहुन्छ, भिजिटरहरू आउनुहुन्छ, उहाँहरूको लागि चाहिँ सहज होस् भन्नको लागि चाहिँ राखिएको रहेछ, सौजन्य पनि गरिएको रहेछ। विशेष गरेर चाहिँ यहाँ पूजा बहिनीले भर्खरै गुराँसको फुल, पूजा
राम्रो हो।
गुराँस जस्तै छिन् होइन, अनि उनी जस्तै गुराँस टिपेर भर्खरै ल्याएकी छिन् होइन, ल्याएर माया गरेर होइन राखेकी छिन् होइन। यहाँ पक्कै पनि यहाँ यो ठाउँ निकै नै भूगोलको हिसाबले चाहिँ निकै उचाइ रहेछ यो, किनभने गुराँसको चाहिँ नि फुलहरू फुल्ने ठाउँ अथवा गुराँसको बोट बिरुवाहरू चाहिँ हुने ठाउँ भनिसकेपछि यो निकै नै हाइटी ठाउँ पनि हो होइन। यति बेला मलाई यो पर पर डिलहरू देख्दै गर्दाखेरि मेरो सङ्खुवासभाको चाहिँ नि सम्झनाहरू आइराखेको छ होइन, किनभने म धरानको त्यो एउटा सहरमा त्यो चाहिँ नि कोलाहलमा बस्ने म मान्छे होइन, मेरो सङ्खुवासभाको यादहरू यति बेला मलाई आइराखेको छ यो डाँडा काँडा हेर्दै गर्दाखेरि। अनि त्यसै गरी यो हावाले चाहिँ नि यहाँ यो चियालाई को पत्ताहरूलाई चाहिँ स्पर्श गरिराखेको छ, यो तपाईँले देख्न सक्नुहुन्छ। र साथसाथै यो वरिपरि चाहिँ विभिन्न किरा फटङ्ग्राहरूको आवाजहरू हामीले विभिन्न स्वरमा चाहिँ हामी सुन्न सक्छौँ। एकैछिन तपाईँहरूलाई म सुनाउँछु है त, यहाँ किराहरूको आवाज, किरा फट्याङ्ग्राको आवाज पनि सुनिरहेको छ। सुन्नुभयो? सुन्नुभयो? तर एकदम हावा चलिरहेको छ। हावाको चाहिँ नि यो बतास ठोकिएको कारणले गर्दाखेरि यो धुपी पनि कराउने पनि रहेछ होइन। र साथसाथै हाम्रा यहाँ हाम्रा राम वनेमजीलाई पनि यति बेला देखिरहेको छु होइन।
नमस्ते सर, नमस्कार।
आज अलिकति फरक ठाउँमा रिपोर्टिङ गर्नको लागि हामी आइराखेका छौँ है।
हो त सर, आज हामी इलामको क्षेत्र नम्बर 2 मा डकेन्द्र सिंह थेगिमलाई स्वतन्त्रबाट चाहिँ उम्मेदवार उठ्नुभएछ।
हजुर,
उहाँलाई चाहिँ जिताऊ भनेर चाहिँ मेयर हर्क साम्पाङले समर्थन गर्नुभएछ। त्यसको लागि हामी चाहिँ रिपोर्टिङको लागि मेयर साहबको टिम लगायत तपाईँ हामी लगायत हामी चाहिँ 19 जनाको टिम आज नै हामी रक्सौलमा आइसकेको छौँ। आज अलिकति हाम्रो मेयर साहबको स्वास्थ्यमा अलिक गडबडी छ हुनुहुन्छ घरमा, केही हुँदैन उहाँलाई, भगवान् सुनिमा भगवान्ले उहाँ आशीर्वादले उहाँलाई केही पनि हुन सक्दैन।
आशीर्वादले।
र यति बेला उहाँले अलिकति आराम गरिराख्नु भएको छ। त्यही भएर हामी चाहिँ यहाँनिर उहाँलाई उहाँको आरामको लागि हामी यसरी वरिपरिबाट हामी यसरी कोअर्डिनेट गरेर बसिरहेको छौँ उहाँको सुरक्षाको लागि।
हजुर हजुर।
यो ठाउँमा अब चुनावी माहौल हो होइन, त्यही भएर हामी
राम भने भनेको विशेष गरेर हर्क साम्पाङको अभियानलाई यति बेला आफ्नो युट्युब च्यानल मार्फत चाहिँ देश विदेशमा रहनुहुने महानुभावहरू, दर्शक श्रोताहरूको लागि देखाइराख्नु भएको छ होइन। आज भने चाहिँ इलाम 2 निर्वाचन हुँदैछ, त्यहाँ स्वतन्त्र उम्मेदवार डोकेन्द्र सिंह ठेकी मुढा चिन्ह लिएर उठिराख्नु भएको छ।
हजुर
उहाँलाई चाहिँ अलिकति सघाउन सकिन्छ कि भन्ने हिसाबले आज तपाईँ यहाँ आउनुहुन्छ है।
अवश्य नै, हजुर हजुर। हामीले पनि अब केही अब मेयर साहबले चाहिँ समर्थन गर्नु हो। अनि मेयर साहब चाहिँ अब पुरानो साथी हो मेरो चाहिँ, आजको साथी। त्यही भएर उहाँको अभियान चाहिँ मैले अब आजभन्दा 15 वर्ष अगाडिदेखि नै उहाँको अभियानमा म जोडिरहेको। उहाँले समर्थन गर्नुभयो, त्यही भएर हामी चाहिँ यहाँ रिपोर्टिङको लागि र अब जस पुगिसकेको छौँ।
हामी पुग्न पुग्न लागेका छौँ होइन। यो कुन ठाउँ अरे?
यो रक्सोल हो सर, रक्सोल थिएन सर, म फर्स्ट टाइमै आएको, यो फर्स्ट टाइम पहिलोचोटि नै भन्दा पनि हुन्छ।
रक्सोल। तपाईँ आउनु भएको छ योभन्दा अगाडि है?
र यहाँ चाहिँ धेरै राम्रो, यता देखाउनुहोस् न हाम्रो दर्शकलाई, यति राम्रो छ। सायद मेरो पहाड पनि यस्तै देखेको थिएँ। तपाईँ र हाम्रो पहाड त एउटै त हो नि होइन, शङ्खसभा। यो माथि देखाउनुहोस् न, कति राम्रो जङ्गल छ होइन। यो जङ्गल वरिपरि सुनसान अनि बिचमा चियाको बगान अनि सर यसरी हामी आनन्द जस आइरहेछ। एकछिन भए भने स्वर्गमै पुगे जस्तो छ है। जस हामीले स्वर्ग स्वर्ग भन्थ्यौँ, आफ्नै देशमा स्वर्ग हुँदो रहेछ, आफैमा स्वर्ग हुँदो रहेछ। त्यो मलाई चाहिँ त्यो फिल लाग्छ सर।
पक्कै पनि, पक्कै पनि हुन्छ राम सर।
हस् त।
हस्, धेरै धेरै धन्यवाद। धरान इटरी अनलाइन मिडिया उहाँको छ, सर्च गरेर तपाईँहरूले हेर्न पनि सक्नुहुनेछ तपाईँहरूले। र यति बेला हाम्रा सञ्चारकर्मी मित्रहरू आउनुभएको छ, विशेष गरेर यति बेला उहाँहरूसँग केही आफ्ना भनाइहरूलाई राखिराख्नु भएको छन्।
र स्वतन्त्रबाट जसले
भनाइहरूलाई चाहिँ यति बेला कैद गर्ने काम साथीहरूले यति बेला गरिराख्नु भएको छ।
कसैले र आफ्नो विकासमा आफ्नो
हाम्रा चाहिँ नै साथीहरू चाहिँ होइन, यहाँ बहिनी छिन्, एकदमै सशक्त मेरो हर्क साम्पाङको जति पनि राम्रो भएका गतिविधिहरूलाई चाहिँ एकदमै देश विदेशमा चिनाउन सफल छिन्। लीला सुनसरी अनलाइन मिडिया भन्नेको एकदमै चर्चित छ होइन। तपाईँहरूले युट्युबमा सर्च गरेर हेर्न पनि सक्नुहुन्छ। उहाँको युट्युबमा यस्ता यस्ता गतिविधिहरू चाहिँ राखिराख्नु भएको हुन्छ। सकारात्मक सन्देश दिने जुन चाहिँ गतिविधिहरू उहाँले चाहिँ आफ्नो युट्युब च्यानलमा राखिराख्नु भएको हुन्छ दर्शकहरू। र हामी अब केही समय पछाडि, एकैछिन पछाडि, केही समय पछाडि नै हामी यहाँबाट चाहिँ कार्यक्रम स्थलतर्फ जानेछौँ, जहाँ ठुलो भन्ज्याङ कार्यक्रम रक्सोल
मेयर साहब उठ्नुभयो?
जानुहुने। ल अब मेयर साहब उठ्नुभयो।
अब यसपालिको आधार चाहिँ के छ भने इलाम 2ले जितेको खण्डमा।
मेयर साहब।